म अहिले अवलोकन गर्दैछु तपाईँको नहरको छेउछेउबाट हो। यो पनि चन्द्रैपुर नगरपालिकामा हो। चन्द्र सब उता नहर छ, तपाईँलाई देखाइसकेको नहरको छेउछेउमा। यता त त्यति पानी छोडेको छैन, उता पश्चिमतिर पुरै पानी छोडेको छ। तपाईँको उता मैना चोचातिर जान्छ, जमलसैयातिर। यतातिर अलिक कम छ पानी त टन्नै छ, पुरा मकै पुरा हरियो छ। हेर्नुहोस्, यो पानीले गर्दा त तपाईँको यहाँको, नत्र पहिला पहिला यो नहर नहुँदा कति खडेरी पर्थ्यो, अकालै पर्थ्यो। यता हामीहरू हेरेको छु बच्चामा अगासे खेतीमा भर पर्नु पर्थ्यो। अहिले त जुन बेला पनि खेती। हेर्नु न तपाईँ कति हरियो छ, हरियो मकै पुरा हरियो, पुरै ल्यान्डै हरियो, ग्रिनल्यान्ड जस्तै लाग्छ, पुरै हरियो। यो बाटो सिधै मोतीपुर थारू गाउँमा गइहाल्छ, चौधरीहरूको गाउँ छ। यता गहुँ पनि हेर्नुहोस् कति भएछ, क्या सौलिस भएछ, पुरा सौलिस छ। गहुँलाई त त्यति पानी चाहिँदैन, तैपनि पानी चाहिन्छ। हेर्नुहोस् कति सौलिस छ त। यता जाल बिछाएछ मार्नको लागि। सब आफ्नो आफ्नो खेतमा जाल। ए आउनुहोस् हजुरहरू पनि यसो अवलोकन गर्न, टाढैतिर अवलोकन गर्नुहोस्। पुरा रौतहट जिल्लाको त म कति दिनदेखि अवलोकन गर्दैछु, पुरा अब उत्री बेल त भ्याएको छैन। ल हेर्नुहोस्, पहिला पहिला ऊ थियो, अहिले उचाइ दिएछ। यता उचाइले गर्दा बनाइहाल्छ, मान्छेलाई खोज्नु पर्दैन। त पहिला त केवारा खोल्नु पर्थ्यो, मान्छे एउटा चाहिन्थ्यो खोल्नको लागि। अहिले त पुरा उचाइ बनाइदिएछ, केही मान्छे पनि पर्दैन। हस् त, thank you very much, नमस्ते।